स्थानीय नानीहरूलाई शीतकालीन बिदाको समय ब्याटमिन्टन प्रशिक्षण दिन कालेबुङ जिल्ला ब्याटमिन्टन एसोसिएसनले एक महिनाव्यापी प्रशिक्षण शिविरको आयोजना गर्ने भएको छ।
डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनको तर्फबाट ब्याडमिन्टन खेलाडीहरूलाई पहाड तराई डुवर्स अनि सिक्किमका ब्याडमिन्टन खेलाडीहरूलाई हामी जानकारी दिन चाहन्छौँ कि कालेबुङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनले हरेक वर्ष कालेबुङ च्याम्पियनसिप भनेर टुर्नामेन्ट गर्ने गर्छ र यो वर्ष चाहिँ हामीले गत जुन जुलाई महिनामा केवल क्याटेगोरी लेभलको अथवा जुनियर लेभलको नानीहरूको मात्रै टुर्नामेन्ट गरेका थियौँ र जुन चाहिँ ओपन क्याटेगोरी अनि भेटरेन्सको टुर्नामेन्ट चाहिँ हामीले पछि गर्ने भनेर त्यस समय भनेको थियौँ र उक्त टुर्नामेन्ट हामीले आगामी 2020को जनवरी 17, 18 अनि 19 तारिक हामीले गर्ने तय गरेका छौँ। यो रकबेल एकाडेमीकै जुनियर अनि सिनियर हलमा यो सम्पन्न हुनेछ र यो ओपन टुर्नामेन्ट रहनेछ र सम्पूर्ण खेलाडीहरूले यसमा सहभागी जनाउन सक्नुहुनेछ र यो हामी तपाईँलाई जानकारी दिन चाहन्छौँ। र यसमा विशेष गरी हामीले 6वटा क्याटेगोरी राखेका छौँ, ओपन बोइज, ओपन गर्ल्स अनि ओपन मिक्स डबल्स 3टा क्याटेगोरी र 40+ सिङ्गल, 40+ डबल्स अनि 50+ डबल्स गरेर जम्मा 6वटा क्याटेगोरीमा हामी यो टुर्नामेन्ट गर्नेछौँ र यो क्याटेगोरी मुताबिक तपाईँहरूले यसमा सहभागिता जनाउन सक्नुहुनेछ र हामीले यसमा ट्रफी सँगसँगै एट्र्याक्टिभ क्यास प्राइज पनि हामीले राखेका छौँ र तपाईँहरू सबैलाई हामी अगावै यो जानकारी दिन चाहन्छौँ। त्यो सेड्युल तपाईँहरूले त्यही अनुसार बनाउन सक्नुहुन्छ भन्ने ध्येयले हामीले यो अगावै तपाईँहरूलाई जानकारी दिइरहेका छौँ र यो ओपन हो, कसैले पनि सहभागी जनाउन सक्नुहुनेछ र कालेबुङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनको कोही पनि मेम्बर अथवा कोही पनि पदाधिकारीसँग कन्ट्याक्ट गरेर तपाईँहरूले आफ्नो इन्ट्री दिन सक्नुहुनेछ र यसको हामी एडभर्टिजमेन्ट पनि गर्नेछौँ, यसको कन्ट्याक्ट नम्बरहरू पनि तपाईँहरूलाई जानकारी गराउनेछौँ। र हाम्रो जुन चाहिँ कोचिङ क्याम्प हुन्छ त्यो कोचिङ क्याम्पको समापन सँगसँगै हामी यो टुर्नामेन्ट गर्नेछौँ। 16 तारिक कोचिङ क्याम्पको समापन हुन्छ, 17देखि 18, 19सम्म यो टुर्नामेन्ट गरेर हामीले गर्ने सोच बनाएका छौँ र तपाईँहरू सबैलाई यही मिडिया मार्फत हामी जानकारी दिन चाहन्छौँ।